यति बेला तपाईँको चाहिँ अब राजा फर्काउनको लागि अभियान सुरु भइसकेको छ, हस्ताक्षर अभियान धमाधम जारी छ।
हजुर हजुर हजुर
यति बेला चाहिँ चक्रे मिलनले पनि राजा फर्कन पर्छ भन्ने आधारमा हस्ताक्षर गरेको भिडियोहरू सार्वजनिक भइरहेको छ होइन।
हजुर हजुर हजुर।
र जुन हिसाबले अब त्यहाँ चाहिँ साई हिन्दू सङ्गठन एक किसिमको एउटा समूहले चाहिँ अभियान सुरु गर्दै गर्दाखेरि यति बेला तपाईँको चाहिँ विशेष गरी के भन्न थालेको छ भन्दाखेरि हामीलाई राजा फर्काउने अभियानमा हस्ताक्षर चलाउँदाखेरि राज्यले हामीलाई सुरक्षा दिनुपर्छ, हामी असुरक्षित हुनु हुँदैन भन्ने खालको चाहिँ उहाँहरूले आग्रह गरिराख्नु भएको छ। पक्कै पनि अब राज्यले यो आधारमा चाहिँ उहाँहरूलाई सुरक्षा त दिने त राज्यको जिम्मेवारी होला नि त काका, होइन?
हो, त्यो कुरामा त म पनि सहमत छु।
हजुर हजुर हो।
मैले बिहान पनि युट्युबमा कता हेरेको थिएँ, हाम्रो बालेनजीलाई राजा बसेर
ए हजुर
कता एउटा के कुरो प्रसङ्ग के अरे चाहिँ नि, अब ए ए ए ए ए ए राजा ल्याउनलाई अहिले हस्ता कसलाई जिम्मा दिए, ए अब राजावादीहरूलाई नै मैले चाहिँ त्यसको चाहिँ के अरे के गर्नलाई जिम्मा दिएको छु भनेका छन् है बालेनज्यूले।
हजुर ए हजुर हजुर ए हजुर
अनि मलाई खुसी पनि लाग्यो, राम्रो पनि लाग्यो होइन। बालेनजीको पनि साथ सपोर्ट राजालाई रहेछ, पाउने रहेछन् भन्ने कुरो खुसी लाग्यो।
ए हजुर
अहिले अब नेपाल अधिराज्यभरि सबैतिर राजा ल्याउनु पर्छ भनेर, राजा र हिन्दू धर्म चाहिन्छ भनेर हस्ताक्षर भइरहेछ।
हजुर हो
त्यो क्रममा मलाई खुसी लाग्यो। मेरा अब सबै साथीभाइहरू, दर्शक रूपी भगवान रूपी दर्शकहरूलाई पनि भन्दछु,
हजुर हो,
अब यो राजा ल्याउन सङ्ग्रह जन्म सङ्ग्रह भइदिए भए अति राम्रो जन्म सङ्ग्रह
एकदमै राम्रो हो। सर्वसम्मत रूपमा तपाईँको नेपाली जनताले नै एउटा मौका पाउँथ्यो होइन, के हुन्छ के हुँदैन भन्ने पक्षमा जान।
होइन, अरे के वार कि पार हुन्थ्यो। नभए पनि अहिले जन्म सङ्ग्रह नभए पनि अब हस्ताक्षर सङ्कलन कार्य सुरु छ।
हजुर हजुर हो,
हामी सबैजनाले पुगेर त्यो हस्ताक्षर सङ्कलन कार्यमा आबद्ध भयौँ। अब राजा र यो हिन्दू राष्ट्रलाई साथ सपोर्ट दिउँ। राजा रहेन भने यो बाबु बिनाको घर जस्तो टुरो भइरहेछ।
एकदम हो,
अब राजालाई फ्याले, राजालाई निकाले राजगद्दीबाट, त्यसपछि यो अब गणतन्त्रवादीहरूले देशलाई लुटेर कपुत कालो धन जम्मा गरेर जे पनि गरे। अब यो हाम्रो आँखामा छर्लङ्गै छ।
एकदम
हिजो अस्ति घरभरि पैसा डढेर लागेको छ, कोही हेलिकप्टर चढेर भागे, कोही दबाई गर्ने न्युले भागे, कोही कता गएर सेनाको सुरक्षामा लुके होइन।
हो नि हो।
अनि त्यस कारणले गर्दाखेरि राजा नभएको कारणले उनीहरूले यही चाहेका थिए, राजालाई दरबार हत्याकाण्ड गराउनु, त्यसपछि गएर राजालाई हटाउनु भनेको हामीले मोनोपोली राजा भएपछि गर्न पाउँदैन सक्दैन भनेर उनीहरूले जसो सोचेका थिए त्यसै गरे र गरेर पनि अहिले उनीहरूलाई अब राम्रो सुखको चयन चाहिँ छैन।
ए त्यही त हो, छैन छैन पक्कै पनि हो,
कोही आर्जु र देउपा गएर विदेशमा बसेका छन्, आफ्नो जन्मभूमि नेपाल आउनलाई उनीहरूलाई लाज भइरहेछ, डर भइरहेछ।
एकदम हो। अब यति बेला तपाईँको केपी शर्मा ओलीले प्रचण्डलाई गएर भेटिरहेछ अरे, हेर्नुहोस् त।
गठबन्धन त यिनीहरूको त त्यही त हो नि, चुनाव आएपछि चुटे नक्सा देखाउने, गठबन्धन गर्ने होइन।
त्यही त हो।
अब प्रचण्डलाई देउपाले प्रचण्डलाई टाउको काटी माग्ने, अब टाउको काटिने प्रचण्ड, देउपा काट्ने, यिनीहरू चुनाव आएपछि हाम्रो जनताको आँखा छारा हालेर गठबन्धन गर्ने होइन, साँठगाँठ मिलाउने, यिनीहरूको यस्तै छ।
ल हेर्नुहोस् त, एकै ठाउँमा मिल्ने होइन, साँठगाँठ गर्ने हो
अब यो कर्तुत जति चल्यो चल्यो, जति गरे गरे, अब नेपाली जनतालाई छर्लङ्ग बुझिसकेका छन्। अब यिनीहरूको केही पनि छैन, यिनीहरूको उडायो सपना सबै हुरीले। यिनीहरू अब उहाँ त तपोवन गयो हुन्छ होइन, उहाँ चाहिँ देउघाट गयो हुन्छ, अनि त्यसपछि गएर हाम्रो इन्डियामा छ नि एउटा के अरे ऊ त्यहाँ गयो हुन्छ।
एकदम। एकदम।
यिनीहरू धर्मपट्टि लागेर अब काशीतिर गयो हुन्छ, धर्मपट्टि गएर चाहिँ धर्मपट्टि लाग, यति मैले गरेको कुकर्मको प्रायश्चित भोग होइन।
ए काशीतिर गए हुन्छ अब। एकदम हो हो हो
त्यसो गरेर तपाईँहरूको जय होला। अब भित्र आश्रममा गएर बस्ने, बेला भत्ता खाने। अब यो देशलाई फेरि म चाहिँ हामी यसो गर्छौँ, उल्टाउँछौँ पल्टाउँछौँ, यो केटाकेटीले गर्न सक्दैन भनेर यो तपाईँहरूले गिद्दे लगाउँदैन नलगाउनुहोस्।
एकदम।
अहिले यो तपाईँ
जनताले 35औं वर्षसम्म मौका दिएकै हो नि त होइन।
दिएकै हो, हेरेकै हो।
हो,
यी हाम्रो मेरो जीवनै के चाहिँ बितिसक्यो, भोट दिँदा दिँदा गइसक्यो।
गइसक्यो गइसक्यो हो,
यिनीहरूले कहिल्यै राम्रो काम गरेनन् होइन।
त्यही त हो हो।
यिनीहरूले राम्रो काम गरे केही एउटा मलाई भनेर देखाइदिनु न, केही गरेका छन् त।
अनि है त्यति साह्रो वितृष्णा जनतामा फैलिरहेको छ, दिन प्रतिदिन मान्छेहरू आत्मदाह गर्दैछन् होइन।
हजुर,
रोजगारीको नाममा केही छैन नेपालमा, हेर्नुहोस् त बर्बाद।
केही छैन।
अब
काका, अब अलिकति तपाईँ कलाकारितामा पनि हुनुहुन्छ होइन, मैले एउटा प्रसङ्ग जोडिहालेँ यति बेला।
हजुर
अब वरिष्ठ कलाकार, हास्य कलाकार, एकदम स्ट्यान्डअप कमिटीका हिजोको दिनमा चाहिँ यदि निरन्तरता दिने हो भने मनोज गजुरेल भन्दा पनि एकदमै खुङ्खार हुने खालको भन्ने हिसाबले नारद प्रसाद खतिवडालाई चिनिन्छ।
हजुर हजुर
हेर्नुहोस् है, तपाईँको एकदमै नजिकको मित्र हुनुहुन्छ, लालबन्दीको तपाईँको छिमेकी पनि हुनुहुन्छ होइन।
हजुर हजुर मेरो नजिकको भाइ पनि हो। हो हो हो
उहाँलाई यति बेला तपाईँको गम्भीर आरोप के लागेको छ भने 72 लाखको डिल गरेछ तिनजनाले।
हजुर हजुर
अब चाइनिजहरू विभिन्न कारणले गर्दाखेरि तपाईँको चाहिँ त्यहाँ अध्यागमन विभाग इमिग्रेसनमा त्यहाँ जेलमा छन् यतिखेर, र उहाँहरूलाई निकालिदिन्छु भन्ने आधारमा तिनजना मिलेर 72 लाख रुपियाँ पैसा मागेकोमा 7 लाख रुपियाँ चाहिँ पेस्की नै दिइसकेको रहेछ होइन।
हजुर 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 हजुर।
यो केसमा उहाँहरूलाई पक्राउ गरेको छ, तपाईँको मित्र नजिकको मित्रलाई पक्राउ गरेको छ।
मेरो भाइ ती लालबन्दीका हुन्, उहाँले र मैले मूलपानीमा एउटा हामीले फिल्म पनि खेलेका थियौँ सँगै होइन, एकदम राम्रो मान्छे थिए।
ए हजुर हजुर,
उनलाई पनि अब यो न उनको पाटो न विषय न वस्तु कहाँबाट लगेर कसले फसायो होइन।
एकदम हो।
अब यो उनी त्यति त्यस्तो नराम्रो
कतै पैसा भनेपछि महादेव पनि तिन नेत्र भने जस्तो भएको हो कि काका अब होइन?
पैसा भएपछि महादेवको तिन नेत्र भनेर पैसाले ठुलो कुरो होइन। हाम्रो देखिसक्यो भने घरभरि पैसा आउन लागेको छ, देश विदेशमा भागा भाग भइरहेछ, उनीहरूलाई मुख देखाउन लाज भइरहेछ।
त्यही त हो नि,
त्यस कारणले हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नो खाएर बसेको आनन्द मनले भने जस्तो होइन।
आनन्द मानले हेर्नुहोस् त बुढेसकालमा गएर होइन,
अब त्यो भाइलाई त्यो फिल्मै खेल्दाखेरि हास्य कलाकारमा सबैले चिनेको थिए, राम्रो थियो।
कति राम्रो थियो हो।
मेरो छिमेकी भाइ हुन्। अब उनलाई पनि कहाँबाट
पास मानको नाममा मान थियो होइन, सम्मानको ठाउँमा सम्मान थियो।
मान्थ्यो, उनलाई कहाँबाट यो कुबुद्धि आयो कसको हो, त्यही कारणले भन्छु मैले सङ्गत गर्दाखेरि मौरीको सङ्गत गर्नुहोस्, फुलबारीमा घुम्न पाइन्छ, मह खान पाइन्छ, झिँगाको सङ्गत गऱ्यो भने रक्षातिर लान्छ।
एकदम लान्छन् पक्कै पनि,
त्यसै को झिँगा फेला परे यिनलाई कसले प्रलोभन देखाए होइन।
एकदम हो।
अब त महादेव पैसा देखेपछि महादेवको तिन नेत्र भएछ, यिनको तिन नेत्र परेछ, गएछन्।
हजुर हो नि, 70 लाख भनेपछि कतै 20-30 लाख त झ्याप्पै आउने हो कि भन्ने पनि भयो होला।
मलाई यसमा एकदम मलाई पनि एकदम दुःख लागेको छ। हामी कलाकार यस्तो प्रलोभनमा फस्न हुँदैन, लाग्न हुँदैन, डुब्न हुँदैन। हेरी अब हामीलाई चाहिँ के अरे यो चाहिँ हामीलाई नराम्रो सन्देश दियो होइन, कलाकारको पनि पैसाको प्रलोभन लाग्दो रहेछन् भन्ने दर्शकहरूले हेरे।
हजुर एकदम एकदम हो।
त्यस कारण उहाँ त चिनिएको म कलाकार हो होइन,
हजुर हो, भनेको यो त समस्त कलाकारिता क्षेत्रमा त हिलो छ्याप्ने कामै भयो नि होइन र?
नराम्रो हो काम हो होइन। त्यसमा अब उहाँले जानेर हो अथवा नजानेर हो अथवा पैसा प्रलोभनले हो गर्नु हो, त्यस्तो मान्छेहरूको सङ्गत गर्नुहुन्न, गर्दाखेरि राम्रो मान्छे सङ्गत गर्नुपर्छ।
त्यही त हो।
अब त्यो नराम्रो मान्छे सङ्गत गरे, पैसा प्रलोभन देखाए होइन, खाए पिए होला, लौ त लौ गरौँ भनेर भने कि उहाँको पाटो भइदियो, यो फिल्म सिल्म सुटिङपट्टि भइदियो भएदेखि होइन, त्यो पनि के अरे चाहिँ एउटा पथ्य हुन्थ्यो।
हजुर हो,
अब यो चाहिँ उहाँको विषयवस्तु नै नपर्ने ठाउँमा भएकोले गर्दाखेरि हामीले यसलाई
एकदम हो। ए भनेको मतलब काकाले भने जस्तो सङ्गत एकदम खराब पर्यो, सङ्गतले उहाँलाई डोर्याउँदै त्यो करतुत गर्न बाध्य बनायो।
बाध्य बनायो, बाध्य भए होइन। अब त्यो यसबाट कसरी हुन्छ, उहाँ चाहिँ अब चाँडोभन्दा चाँडो जे गरी हुन्छ जसरी निस्केर
एकदम हो। भनेको दोषी छ भने त अभियसली अब सजाय भोग्नै पर्यो हेर्नुहोस् होइन।
गल्ती गर्छ भने त मेरो बाबुलाई पनि, मेरो भाइलाई, मेरो छोरालाई, कसैलाई पनि छुट पाउनुहुन्न होइन।
त्यही त, त्यही हजुर हो,
गल्ती गरेको छैन, उहाँले चाहिँ एउटा कलाकार हो, कलाकारलाई यस्तोमा मुछिनु हुँदैन थियो, मुछिहाल्नुभयो, कलङ्क लागिगयो।
एकदम
अब यो तपाईँ यसबाट कसरी निष्कलङ्क हुनुहुन्छ, चाँडोभन्दा चाँडो प्रयास गर्नु होला।
एकदमै हो। अब काका अलिकति कलाकारकै कुराकानी गर्दाखेरि अब लोकदोहोरी गायिका बबिता बानिया अर्थात् जेरी नामले एकदमै चिनिएकी लोकदोहोरी गायिका हुनुहुन्छ।
हजुर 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 जेरी जेरी
उहाँ यति बेला तपाईँको कथा वाचन गर्दै विभिन्न ठाउँमा महायज्ञ गर्दै हिँड्नु भएको छ होइन, पुराण लाउँदै हिँड्नु भएको छ।
हजुर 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 हजुर
भनिसके पछाडि अब जुन हिसाबले अहिले पछिल्लो समय अलिकति विवाद चर्क्यो, राधिका दासी लगायतले महिलाले कथा वाचन गर्न मिल्दैन भनिसके पछाडि हिजोबाट उहाँले घोषणा के गर्नुभयो भन्दाखेरि अब चाहिँ म कथा वाचन गर्दिनँ, बरु म लोकदोहोरी गाउँछु, कलाकारितामा लाग्छु भन्ने हिसाबले अब अहिले तपाईँ हामी यहाँ बसिरहेको ठाउँमा यहाँ पुराण पनि लाग्दैछ, उहाँले अस्ति भर्खर पनि यहाँ पुराण वाचन गर्नुभएको थियो।
हजुर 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 पशुपति लगाउनु भएको थियो होइन।
त्यही त, त्यही त। अब उहाँले नगर्ने भन्नुभयो कि काका?
अब उहाँ र म हामी मूलपानीमा हामी महोत्सवमा सँगै खेलेका थियौँ होइन। जेरी बेला म राम्रो चिन्दछु, उहाँको एउटा ऊ छ कतातिर त्यहाँ दोहोरी के ऊ त्यहाँ आउनु न भोला दाइ भनेर मैले निम्तो पनि गरेको थिएँ होइन।
ए हजुर हजुर, दोहोरी साँझ, हजुर हजुर हजुर
अब समयले साथ नदिएर त्यहाँ पुग्न सकेन। उहाँ पनि राम्रो मान्छे हुन् होइन, कलाकारमा राम्रो चिनिएकी।
हजुर हो, एकदम हो,
अनि त्यसपछि फेरि के भयो भने जेरी बुझेको अलिकति श्रीमान श्रीमतीको विवाद आयो बिचमा।
खटपट भयो, खटपट भयो, हजुर हो, छुटे उनीहरू,
यो विवादले पनि धेरै लम्ब्यायो, धेरै तर्कायो होइन। हामीलाई राम्रो लाग्यो होइन, यो भाइरल उनलाई गरे आयो कि के हो, आफ्नो विवादै भए पनि श्रीमान श्रीमतीको लुकाएर छुपाएर राख्नुपर्छ, बाहिर तमासा देखाएर यसो गर्नुहुन्न भनेर उहाँले सम्बन्ध विच्छेद गरेर उहाँ चाहिँ के अरे इन्डिया गएर त्यो यो वाचिका सिकेर आउनुभयो त मलाई सबै कुरो थाहा छ।
एकदम हो। ए हजुर हजुर। ए हजुर हजुर। ए ए वृन्दावनमा गएर सिकेर आउनुभयो।
वृन्दावनमा गएर सिकेर आउनुभयो। त्यसपछि मलाई लाग्छ सर्लाही हर्लीमा नि कता कता गएर उहाँले एउटा सप्ताह लाउनु भएको हो कि जस्तो मलाई लागेको छ।
हो हो हो।
त्यसपछि यो पश्चिममा पनि लाउनु भयो होइन।
हजुर हो।
अनि मलाई साह्रै राम्रो लागेको थियो, खुसी लागेको थियो। अहिले कलाकारिता छोडेर पनि उहाँले एउटा वाचिका हुनुभएको थियो हाम्रो बहिनीहरू। अब यो म चाहिँ भन्छु यो फेरि कहाँबाट कुरो निक्ल्यो? महिलाले चाहिँ वाचिका गर्न हुँदैन भनेर कुन संविधानमा, कुन दस्तावेजमा, कुन ऐनमा, कुन कानुनमा कहाँ लेखेको छ?
शास्त्रमा छैन भन्ने कुरा आयो कि होला काका?
शास्त्रमा छैन भने पनि लोग्ने मान्छेले मात्रै गर्ने, यो त फेरि फेरि चाहिँ महिला शोषणको कुरा आयो क्या यहाँ होइन।
त्यही त, त्यो पनि हो।
यो यस्तो कुरा निकाल्न नहुने।
ए भनेपछि कोहीसँग क्षमता छ भने, कोहीसँग तपाईँको चाहिँ अब छ भने गर्न पाइन्छ मजाले।
कस्तो राष्ट्रपति बने हाम्रो विद्या भण्डारी होइन, कति पाइलट छन्, कति चाहिँ रकेट उडाइरहेका छन्, कोही लडाइँमा हिँडिरहेका छन्, प्रधानमन्त्री कोही सेनामा छन्, पुलिसमा छन्।
प्रधानमन्त्री चलाउनु भयो होइन,
अब यो त के भने एउटा महिला शोषणको कुरा फेरि यहाँ आयो। यो यसले त्यसले राम्रो सन्देश दिएन मलाई त्यस्तो लाग्छ।
देखायो देखायो हो,
आफू निपुण छ भनेदेखि जसले पनि गर्नुहुन्छ। महिलाले पनि महिलाले चाहिँ गर्न नहुने, महिलाले उसले वाचक गरेर राम्रो भएको छ, सबैले प्रशंसा पाएका छन्, उनीहरूले राम्रो बोल्न सक्छन्, दर्शकलाई जसरी हुन्छ पुरानो गर्न सकेर होइन,
एकदम सही कुरा हो। बास भनेको 7 दिनसम्म टिकाउन सक्नु पनि ठुलो कुरा हो नि होइन?
ठुलो कुरो हो, सानो कुरो हो।
यहाँ करोडौँ रुपियाँ खर्च गरेर तपाईँको फिल्म बनाएको हुन्छ, मान्छेलाई 2 घन्टा हलको सिटमा टिक्न गाह्रो हुन्छ हेर्नुहोस् होइन?
हुन्छ भनेदेखि 7 दिनसम्म त्यहाँ चाहिँ के अरे बसेर नाचेर गीत गाएर रमाइलो गरेर दर्शकहरूको मन जितेर वाह वाह कमाएर पैसा बढाएर झारेर होइन, अब कहीँ कहीँ अस्पताल बनाएर, जस्तो मैले सर्लाहीहरू के अरे त्यो दिनबन्धुलाई लगेर सप्ताह भनेर पशुपति गिरे बनाएको छु, पशुपति अहिले चलिरहेछ।
नाच्या छ, गएको छ, रमाइलो गरेको छ होइन? अनि ए हजुर हो।
मैले 5 घन्टा जग्गा चाहिँ के अरे सप्ताहकै अवसरमा के अरे स्कुललाई दान गरेको छु।
ए स्कुललाई दान गर्नुभयो।
हामीले सेकेन्ड पशुपति बनाएको छौँ होइन सुके पोखरीमा।
हजुर हजुर हो,
त्यस्तै हरेक पति जिल्लामा भएका के अरे मठ मन्दिरहरूमा यस्तो उसमा सङ्घ संस्थामा म आबद्ध छु। हुन त आफूले दान गरेको कुरा बोल्नु हुँदैन भनेर पर्सनल आएपछि बोल्नै पर्दो रहेछ होइन।
एकदम हो नि।
त्यो पनि दिन बिन्दुको खुबीले पैसा के अरे हामीलाई पोलाइट गरेर, हामीलाई माला गरेर रथयात्रा गरेर हामीलाई खुसी पारेर दान दिनुभयो होइन, जबरजस्ती दिएको होइन।
हजुर हजुर हो हो,
अब हाम्रो पनि एउटा कीर्ति रह्यो।
एकदम हो।
अब त्यो स्कुलमा कसको नाउँ लेख्ने भनेर मलाई फोन आएको थियो, मैले त्यो मेरो दिएन होइन, मेरो बाबुआमाको फोटो राख्ने भनेर फोटो राखिएको छ होइन।
ए हजुर हजुर हो।
अब प्रसिद्ध गिल्लीमा त्यस्तै छ।
ए कसको नाममा राख्नु भएको छ?
मेरो ललितबहादुर भण्डारी पूर्णदेवी भण्डारी आमाको नाउँमा राख भनेको छ, मेरो नाउँ राख्नु पर्दैन भनेर भने होइन।
ए ललित बहादुर भण्डारी। हजुर
अनि त्यस कारणले त्यो वाचिका हुनु, वाचिकाले बोल्नु आइमाईले गर्नु हुँदैन भन्ने कुरो चाहिँ मलाई राम्रो लागेन। मलाई जेली बिनलाई भन्दैछु, दर्शकले मन पराएको छन् उछन् भनेदेखि तिमीले यो
हजुर हजुर हो। के भन्न चाहनुहुन्छ तपाईँ? अनि के फेरि फेरि आएर कथा वाचन नै गर्नु भन्न चाहनुहुन्छ?
तिमी कथा वाचन उनलाई अब यो सुटिङ भन्दा पनि फिल्म भन्दा पनि वाचिकामा धेरै राम्रो छ, उनको भविष्य पनि राम्रो छ।
हजुर हजुर।
अब तपाईँले के के कारणले यो निर्णय गर्नुभयो होइन, म चाहिँ
अहिले त पछिल्लो समय अलिकति विवाद चल्यो होइन? अब विभिन्न किसिमका कुराहरू, अब महिलाको चाहिँ मासिक धर्मको कुराहरू हुन्छ।
हजुर
मासिक धर्म हुँदा हुँदै सप्ताह लाउँदा लाउँदै बाइचान्स बिचमा भयो भने त्यो सप्ताहको चाहिँ अर्थ उद्देश्य पुरा हुँदैन होइन?
हजुर हजुर
पितृहरूले आत्माले तपाईँको शान्ति पाउँदैन भन्ने खालको विवादहरू चर्किँदै गयो अरे।
हो, त्यो पहिले कसैले 7 दिनसम्म कसैले वाचिका गर्नु लागेपछि मासिक भए पनि उपवाचकले गर्ने गर्छ होइन।
अनि ए हजुर हजुर हो।
अब तपाईँ पन्छेर बसेर गर्दा पनि हुन्छ, कसैको जुठो पर्छ, कोही मान्छे पर्छ, इमान्दारी हुनु पर्यो।
तर इमान्दारी चाहिँ हुनु पर्यो होइन? हो हो,
हो, यो कुरो चाहिँ अहिलेसम्म कहीँ कहीँ महिलाले वाचिका गरेको छ भने कहिले पर्न नसर्ने, उसलाई कहिले जुठो नलाग्ने, जुठो लागेको मान्छेले वाचिका गर्नुहुन्न, त्यो उसो बस्नुहुन्न।
त्यही त त्यही त,
यो चाहिँ दर्शकहरूले नभेटेको कारणले गर्दाखेरि यो भन्नु स्वाभाविक हो होइन।
एकदम
यो चाहिँ त उहाँहरू तपाईँहरूले गुम्रामा राखेर त्यस्तो अवस्थामा पनि गर्नुभएको छ कि भन्ने कुरो यो त छर्लङ्ग हुनु पऱ्यो नि त होइन।
बास एकदम हो हो हो। यदि अशुद्ध भएर कुनै कर्म गरेको छ भने त्यसको फल त प्राप्त त राम्रो हुँदैन,
अब त्यहाँ 10, 20, 25, 50 लाख खर्च गरेर उसले गराएर सप्ताह हुन्छ, यो महायज्ञ गरे हुन्छ, त्यसमा चाहिँ गुम्रा राखेर आफू पर सरेर अथवा जुठो परेर त्यसो बस्नु नहुने ठाउँ बस्यो भने त उनीहरूलाई नै भोलि धर्मको नाममा कलङ्क पनि भयो, त्यसपछि गएर उनीहरूको पनि यो माथिबाट पनि हिसाब किताब हुन्छ होइन।
गरेको हुन्छ हो नि। एकदम एकदम हो। हिसाब किताब हुन्छ, यमराजले हिसाब किताब गर्न।
त्यही भएर हिसाब किताब गर्छन्।
हो
अहिले त कलियुगमा त के अरे आजको भोलिले देखाइरहेको छन् होइन, जस्तै हाम्रा भोपू नेताहरूको कर्तु होइन, त्यस्तै चाहिँ भोग्नु नपरोस्।
हजुर हो, एकदम
तपाईँहरू पनि सचेत भएर आफू ठिक ठाउँमा बसेर गर्दाखेरि मेरो लागि चाहिँ भाइ बहिनीहरूले, भाइले मात्रै होइन, लोग्ने मान्छे मात्रै होइन, बहिनीहरूले गर्नु पनि राम्रो हो, शोभा पनि दिन्छ।
हजुर हो,
महिलाको बाचिकालाई सबैले मन पनि पराउँछन् होइन। अब यो नेपालमा मात्रै यो कुरा आयो, खै इन्डियामा कस्ता कस्ता महिलाहरूले वाचन गरिरहेछन्।
छन् धेरै होइन, हो नि, हो,
हेरे म अब त्यो यो कुरालाई चाहिँ म अब त्यति साह्रो म मानिहाल्दिनँ होइन।
एकदम एकदम इमान्दारिता हुनु पर्यो होइन।
हो, इमान्दार त
अब भक्तहरूले, सोझ भक्तहरूले तपाईँको चाहिँ लाखौँ रुपियाँ खर्च गरेर बनाएको उसमा भोलि गएर पर सरेर अशुद्ध भएर भोलि फल प्राप्ति भएन भने त्यसको कुनै अर्थ रहँदैन होइन।
अब त्यसको त केही औचित्य रहेन। त्यस कारण तपाईँहरू सावधान भएर धर्मको नाममा ठगी हुनु भएन, धर्मको नाममा कलङ्क हुनु भएन।
धर्मको नाममा ठगी चाहिँ हुनु भएन कि भोला काका। हो,
अनि फेरि तपाईँहरूले सप्ताह लाएर पैसा चाहिँ जनताले त गाउँमा एउटा केही बनाउला भनेर गरे हुन्छ, त्यो पैसा हाम्रो अस्ति के बहिनीले गुटमुट्याएर हिँडिन् नि, राधिका दासीले गुटमुट्याएर हिँड्ने, उनलाई मैले भनेको छु फेरि तिमी फर्केर गएर त्यो पैसा त्यहाँ लगाऊ, त्यो पैसा के अरे चाहिँ धन नै ठुलो कुरो होइन होइन।
बास, हो, राधिका दासी हो, त्यही त, त्यही त हो। हजुर हो,
त्यो तिम्रो एउटा कीर्ति वस्तु होइन, तिम्रो के अरे चाहिँ तिमी मरे पनि त्यो कीर्ति के अरे चाहिँ जस्तो।
एकदम हो। ल हेर्नुहोस् त, अब माया घरको आश्रमको नाममा अहिले पनि उहाँले चाहिँ अब उठाउनु भएको कुराहरू आइरहेछ।
हजुर,
पैसा उहाँको त्यो दिन बाँकी उठेको पैसाहरू सबै लगेर त्यहाँ अध्यक्ष फाउन्डेसनमा दिनु भनेको छ।
त्यहाँ अध्यक्ष रोइरहेछन् नि होइन, यस्तो चाहिँ के अरे सुन्न नपरोस् होइन। बाचिकाहरूले हाम्रा बहिनीहरूले बाचिका गर्छन्, मलाई पनि राम्रो लाग्छ।
एकदम हो, राम्री हुनुहुन्छ, मिठो स्वर छ होइन,
महिलाले गरेको बाचिका राम्रो छ, मिठो स्वर छ होइन, दर्शकहरू पुरानो हुन्छन्, वाह वाह गर्छन्। लोग्ने मान्छेले गरे भन्दा महिलाले गरेकोमा महिला यो सप्ताहमा महिलै बढी यात्री हुन्छन्।
एकदम हो। ए हो नि, अब फुर्सदै महिलाको हुन्छ, तपाईँ हामी त बिहान निस्किन्छौँ काममा होइन, बेलुका घर पुगिरहेको हुन्छ।
उनीहरूको बोलीले उनीहरूको बोलीले उनीहरूको उनले उनीहरूको बोलीले गर्दाखेरि कतिपय आमाले बेहोस मात्रै के अरे हातका बाला, हातका के अरे सिक्री, घाँटीका सिक्री, औँठी पनि के अरे लगाएर दान गरेका छन्।
दान गरेका छन् है।
अब भन्नुहोस् त, अनि उनीहरूप्रति विश्वास भएको कारणले आमाहरूले गरेका छन्, त्यो विश्वासमा धोका नहोस्, म त्यही भन्दछु।
हो, एकदम हो नि, पक्कै पनि तपाईँको धोका हुनु भएन, इमान्दारिता हुनु पर्यो पक्कै पनि होइन।
अब त्यो कलङ्क हुनु भएन, पैसा गुटमुट्याउने लुटमुट्याएर लिएर हिँड्ने, तपाईँहरूको पर्सेन्टेज हुन्छ, कति एग्रिमेन्ट गरेको हुन्छ, त्यो पर्सेन्टेज आफू लिनुहोस्, हिँड्नुहोस्, अथवा चाहिँ के अरे त्यसपछि गएर त तपाईँहरूको पनि कलाकार हुन्छन्, त्यो माइकिङ साइकिङ सबै कुरो हुन्छ, के टेन्ट हुन्छ, टिम हुन्छ होइन।
बास, त्यही त हुन्छ, टिमै हुन्छ नि उहाँहरूको, खर्च पनि ठुलै हुन्छ होला।
त्यसलाई पुर्याउनुहोस्, दिनुहोस्, उनीहरूलाई पनि चित्त नदुखाउनुहोस् र दर्शकहरूलाई पनि चित्त नदुखाउनुहोस्।
एकदम हो,
जस्तो हाम्रो वार्ड अध्यक्ष उहाँ रोकेका छन्, सप्ताह लाएर यस्तो यो सप्ताहको अब कलङ्क भयो, उहाँ रोइरहनु भएको छ, उहाँले चाहिँ त्यो बोलेको वचन चाहिँ जसरी पनि पुरा गरिदिनुपर्छ, गरिदिँदा बेस हुन्छ।
हजुर हो नि, एकदम एकदमै। अब काका जस्तो भनौँ न, फिल्म लाइनमा पनि अब खिचिन्छ होइन, बिचरा प्राविधिकहरू हेर्नु त घाम पानी नबनिकन हिँडिरहेको हुन्छ, कति समय पैसाको भुक्तानी गरेको हुँदैन, उनीहरूको परिवार होला होइन, कति बेला आन्दोलन गरिरहेको हुन्छ।
हजुर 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 हजुर,
यसरी श्रमजीवी वर्गलाई चाहिँ कसैले मार्नु हुँदैन,
मार्नुहुन्न, के अरे चाहिँ खुसीको दान लिनुपर्छ, कसैलाई कर काट्न।
त्यही त हो। अनि भगवानका भक्त भन्ने यी तपाईँको चाहिँ अब विभिन्न किसिमको कथा वाचिका भनौँ, धर्मगुरु भनौँ, यिनीहरूलाई सेक्युरिटी तपाईँको भनौँ न साउथ इन्डियन शैलीको भिलेन जस्तै 15-20 जना यहाँ भुस्तिग्रे होइन, काकाको जस्तै ज्यान भएको मान्छेहरू किन चाहिने रहेछ भने क्या यिनीहरूलाई?
हजुर हो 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 हो, होइन, उनीहरूको त टिमैभित्र पर्छन्, कोही ढोलक बजाउँछन्, कोही बाजा बजाउँछन्, कोही बाँसुरी बजाउँछन्, कोही के बजाउँछन् होइन, त्यो टिमैभित्र पर्छन्।
भगवान्ले रक्षा गर्दैन? ए
अब उनीहरूलाई अप्ठ्यारो पऱ्यो भने त्यो टिमले साथ सपोर्ट दिन्छ। त्यो त सबैले आफू राखेर आफू सेक्युरिटी लिएर हिँड्नु त राम्रो हो होइन।
ए
भोलि काहीँ कतै गएर केही चाहिँ अहिले समयको केही ग्यारेन्टी छैन क्या, कति बेला कहाँ पुग्ने हो, कति बेला के हुने हो, त्यस कारणले गर्दाखेरि थाहा छैन।
कसैबाट आक्रमण भयो भने थाहा छैन। लो हेर्नुहोस् त, त्यहाँ अब हर्क साम्पाङ दर्शन गर्न जान्छु भने मान्छे है, अनि
जाति भन्दा त्यहाँ लखटिए होइन, उता अर्को जापानमा चाहिँ उतै उतै अब आउन लाज भएर कति उतै ऊ भएर बसिरहेको छ, दुब्ला परेर बसिरहेको छ।
आउन सकिएको छैन होइन।
अब यस्तो हाम्रो भाइ
अहिले त के भन्नुभएको छ भने मैले त यो त बोलेकै होइन भन्नसम्म थालिसक्नु भयो। ल हेर्नु त छु।
अब त्यो अब के त्यो प्रत्येक कुरा हो, अब त्यो त सयौँ वर्षसम्म उहाँले बोलेको रेकर्ड बस्छ।
अनि दुनियाँको मोबाइलमा यहाँ सेभ भएको छ, रेकर्डेड छ होइन,
घर घरमा गाउँ गाउँमा उहाँलाई जति बेला पनि त्यो रेकर्डले त्यसले पछार्न सक्छ होइन।
एकदम
उहाँले जति कमाउनु भएको छ सबै गुमाउनु भयो।
पक्कै पनि हो।
यो के जाँडको सुरुमा हो कि के को सुरुमा हो, के बेहोस हुनुहुन्थ्यो कि होसमा हुनुहुन्थ्यो, यस्तो बोल्न नहुने।
हजुर हो,
सवा सय जस्तो मान्छेले उहाँ एउटा ढाक्रेले पनि बोल्न अप्ठ्यारो हुने शब्दहरू बोल्नु भएको छ। त्यस कारणले अब यसको विषयमा कति भइरहनु भनिरहनु, उहाँ पनि हाम्रो साथी हुन्, भाइ हुन्।
एकदम हो,
यी भाइले यो पिप्सोले केही गर्छ भनेर हामीले साथ सपोर्ट गरेका थियौँ।
त्यही त।
अहिले आएर परिणाम यसो देख्दाखेरि हामीलाई पनि एकदम खेद।
अब भोला काका भनेपछि तपाईँको चाहिँ अब यति बेला राज संस्था अथवा राजा फर्काउने अभियान अन्तर्गतको हस्ताक्षर सङ्कलन कार्यक्रम कतिको सफल होला, कतिको आशा गर्नु भएको छ तपाईँ?
होइन, यो सफल हुन्छ, सबैजनाले के चाहिँ हस्ताक्षर गर्छन्। यो चाहिँ अलिकति मैले चाहिँ बुझेको, अब हस्ताक्षर अभियान सुरु भयो, तर सबै ठाउँ पुगे जस्तो लागेन होइन।
छैन छैन, भर्खर सुरुवात हुँदैछ। हो।
भर्खर सुरुवात हुँदैछ। अनि हाम्रो गाउँमा पनि हाम्रो ठाउँमा पनि अब भइदिएदेखि हुन्थ्यो, हाम्रो सबैतिर सबै सर्वसाधारण मूल्यकोमा अगाडि यो लगाएर अब राजा ल्याउने विषयमा हस्ताक्षर सङ्कलन गर्नुपर्छ। म यहीँबाट भन्छु मेरो भगवान् रूपी दर्शकहरूलाई, साथीभाइहरूलाई, सबैजनालाई यो सुवर्ण मौका हो होइन।
हजुर हजुर, हो नि,
अहिले पुराना दल गठबन्धनहरूले त्यसले के राजा फ्याँके, दरबार हत्याकाण्ड गराए र आफ्नो मोनोपोली शासन चलाए, लुटे होइन।
त्यही त हो।
त्यस कारणले गर्दाखेरि अब यो गार्जेन बिनाको देश भइरहेछ, गार्जेन बिना घर भइरहेछ। अब राजा चाहिँ चाहिन्छ। राजा अहिले पनि कोही पूर्व राजा भन्छन्, कोही पश्चिमी राजा भन्छन्, कोही राजा लखटी भन्छन्। राजा हिजो पनि थिए, आज पनि छन् र भोलि पनि रहन्छ। राजा अहिले पनि लौरो लिएर मणिवार गरेर जनतामा के के भएको छ भनेर
एकदम हो। नपत्याए निर्मल निवासमा गएर हेर्दा हुन्छ काका उसो भए।
मणिवाको लौरो लिएर सेक्युरिटी नलिकन आफै हिँड्नु भएको छ। को जनतालाई कहाँ के भइरहेछ, देशमा सुशासन भएको छ छैन भनेर अनुगमन गरिरहनु भएको छ होइन।
एकदम हो।
अनि त्यस कारण राजा हटाए लखटे भनेर भन्ने होइन, राजा अहिले पनि छन्, भोलि पनि हुन्छन् र अस्ति पनि थिए।
एकदमै हो काका। अब पक्कै पनि एकदमै तपाईँले अब समसामयिक विषयमा धेरै विषयमा हामीले कुराकानी गऱ्यौँ होइन। अब यति बेला अलिकति दुईजना अब अघि पनि हामीले चर्चाको विषय बनायो, अब राधिका र वेदिकाको बिचमा आज चाहिँ डिबेटै गर्ने भनेर एउटा पत्रकार सम्मेलन गर्दैछन् होइन।
हजुर हजुर, अहिले उहाँ यहाँबाट पत्रकारहरू पनि ए जान्छ भनेर
सबैजना गुटुटु दौडिराख्नु भएको छ त्यता। म चाहिँ अब विशेष अब त्यहाँनिर अब भिडभाडमा किन जानु भन्ने हिसाबले।
हो, यो हुन जरुरी थियो। मैले हाम्रो प्रकाश सुवेदीलाई, रजतपटको गुरुलाई खबरदारी पनि गरेको थिएँ होइन।
हजुर हजुर,
यी दुईजना ल्याएर दुई पक्ष राखेर यो समस्या के अरे यसलाई समस्या समाधानप्रति जाउँ, यसलाई चाहिँ गुमराह नराखौँ, यसको निराकरण गर्नुपर्छ होइन। यसले गर्दाखेरि नराम्रो सन्देश जान सक्छ, घटना घट्न सक्छ होइन।
हजुर त्यही त
मान्छे मऱ्यो भने होइन, काल पल्क्यो भने डर, दिन प्रतिदिन मान्छे मरिरहेको छन् होइन।
हो नि, हो।
अब यस्तो गुमराहमा कुरा राख्दाखेरि भोलि प्रकाश सुवेदीलाई पनि के अरे लाग्न सक्छ र उहाँ मेरा गुरु हो होइन। त्यस कारण मैले सचेत गराएको थिएँ। अब आज त्यसो भए केही न केही राम्रो समाचार सुन्न पाइन्छ।
पक्कै पनि एउटा निष्कर्षमा जाओस् दुईजनाको बिचमा होइन, आन्तरिक द्वन्द्व हुनु भएन, धर्मको नाममा ठगी भएको छ, प्रमाण पुग्यो भने राधिकाले पनि सजाय भोग्नुपर्छ होइन।
ल राम्रो होस्। हो हो, बिना प्रमाणको साथ कसैले बोल्दै नबोल्नु, प्रमाण पुर्याएर बोल्नु, प्रमाण ठोस प्रमाणले भएर बोल्दाखेरि
एकदम हो। अब वेदिका नै गलत छ भने वेदिकालाई पनि त सजाय त हुनु पर्यो।
सजाय हुनु पर्यो होइन। र म सरकारलाई पनि विनम्र अनुरोध गर्छु, यो अब मठ मन्दिर, त्यसपछि पार्टी पौवाहरू, जस्तै अब यो इटापाखाइमै होइन, यो बाबाहरू, जोगीहरू, माताहरू, अगरीहरू यो छ होइन।
त्यही त हो। अघोरीहरू, हजुर हो,
अब यिनीहरूलाई पनि ठाउँ ठाउँमा भाडामा लिएर ज्योतिष गरिरहेछन्, हेरिरहेछन्। माताहरूलाई पनि के अरे उ गरिरहेछन्। धर्मगुरुहरू, धामी झाँक्रीहरू पनि छन्। यिनीहरूलाई पनि तपाईँ सही र सत्य को हो होइन, एउटा अनुगमन टोली लिएर छानबिन गरेर यिनीहरूमाथि पनि कर ट्याक्सको दायरा सबैमाथि ल्याउनुपर्छ।
बास बास, एकदम हो,
हेर्नुहोस्, मैले मेरो भनाइ चाहिँ मलाई तिर्नु नपऱ्यो, अरूलाई तिर्नु पऱ्यो होइन,
बास। राज्यले पैसा ट्याक्स पनि लिनु पर्यो, त्यो अनुसारको तपाईँको भोलि सुविधा पनि दिनु पर्यो।
लिनु पऱ्यो, सुविधा दिन पनि पऱ्यो, उनीहरूको सेक्युरिटी हुन पनि पऱ्यो।
त्यही त हो।
कसैले त्यसको विषयमा त्यो ढुङ्गी बाबा हो भनेर बोल्छ भनेदेखि राज्यले त्यसलाई कारवाही पनि गर्नु पऱ्यो नि ट्याक्स लिएपछि।
पर्यो, हो।
हो, मेरो भनाइ त्यही हो, दुधलाई दुधलाई पानीलाई पानी यो राज्यले पनि पार्नु पऱ्यो। राज्यले ट्याक्स मात्रै कर मात्रै लिएर हुन्न, कर लिएर त्यसलाई सुविधा पनि दिनुपर्छ होइन। अब यो पार्किङको व्यवस्था, तरकारी बजारको व्यवस्था दिनका दिन कुटिरहेछन् नगर प्रहरीहरूले, त्यो तरकारी व्यापारीहरूलाई गुवा गुवा रोइरहेछन् होइन।
हजुर हजुर,
त्यसको पनि व्यवस्थापन मिलाइदिनु पऱ्यो। अस्ति पार्किङ नभएको कारणले गणेश नेपाली मर्नु पऱ्यो होइन।
एकदम
यस्तो घटना नघटोस् होइन। अब यो चाहिँ सिस्टममा ल्याउनु पऱ्यो होइन, सुशासन दिनु पऱ्यो जनतालाई। जनताहरू आतङ्कित भइरहेछन्, दिन प्रतिदिन मरिरहेछन्, कोही गाडीमा मरिरहेछ, कोही कहाँ मरिरहेछ, कोही कहाँ मरिरहेछ।
हजुर,
त्यस कारण यो अब यो बालनको सरकारको उसमा चाहिँ के अरे यो धेरै मान्छे मरेका छन्। अब मर्ने क्रम चाहिँ घटेर बालनको सरकारले रोक्नु पर्यो, मर्नु पर्यो, नभए चाहिँ सुशासनमा आउनु पर्यो।
एकदम रोक्नु पर्यो, मर्ने एकजना मर्नु हुँदैन हो।
अब सिस्टममा चाहिँ ल्याउनु पर्यो, देश विदेशमा जस्तो सिस्टममा सरकारले चाहिँ के अरे चलाउनु पर्यो, सरकार व्यवस्था मिलाउनु पर्यो, त्यही भन्दैछु म पनि।
व्यवस्था मिलाउनु पर्यो। हजुर हजुर काका, महत्त्वपूर्ण संवाद समय दिनुभयो, समय र संवादको लागि धन्यवाद।
ल, तपाईँलाई पनि मुरी मुरी धन्यवाद। अहिले यो देशको समसामयिक विषयमा चलेको विषयमा मलाई दुई शब्द बोल्ने मौका दिनुभयो।
हजुर हजुर
तपाईँको युट्युब च्यानल पनि फलोस् फुलोस्, स्वस्थ होस् होइन।
धन्यवाद काका, तपाईँहरूको आशीर्वाद त हो नि हो।
तपाईँको पनि राम्रो होस् होइन।
हजुर हजुर,
तपाईँका भएका सन्तानहरूले पनि राम्रो उच्च शिक्षा हासिल गरून्। पैसाले यो कालो धन पनि तपाईँ पनि नलाग्नु होला।
एकदम एकदम,
छोराछोरी उच्च शिक्षा दिएर होइन, छोराछोरी लाइन लाग्यो भने त्यसै हामी खुसी छौँ, सन्तोष।
हजुर हजुर, हो नि। यही क्यामेरा ठडाएरै खाने हो नि काका हामी त।
म पनि अब यी छोराछोरी अब के अरे काममा लाइनमा सिस्टममा छ होइन, म पनि फुर्सदमा आउँछु, कुराकानी त गर्छु।
बस,
तपाईँहरूले बोलिदिनु काका भन्नुहुन्छ, बोलिदिन्छु, त्यसै हो।
आहा, हस्,
सबैको जय होस्, मेरो भए पनि होस्, नभए पनि नहोस्।
धेरै धेरै धन्यवाद।
जय देश, जय नरेश।